तपाईँले देख्नु भएको छ यो अनुहारलाई नेपालमा रहँदै गर्दाखेरि टिभी सेटमा लोकदोहोरी गीत बज्ने बित्तिकै ढन्डड्याङ गरेर आउने अनुहार भनेको यही यो म भनिदिउँ तपाईँको अनुहार कस्तो छ, ठ्याक्कै गोलो फर्सी जस्तो, त्यो पनि भिरमा फल्ने टाइप
हजुर भनिदिनु न। कति खेलाएर 20-25 जना
मात्रै
मोडलहरू खेलाएँ, 2 दर्जन खेलाएँ, टिभीमा खेलाएँ।
मात्रै दुई दर्जनको हाराहारीमा। नमस्कार, नेपाली टिभी अस्ट्रेलियामा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला हामीलाई हेर्दै हुनुहुन्छ युट्युब च्यानल मार्फत विश्वभर हामीलाई हेरिरहनु भएको छ। नेपाली टिभी अस्ट्रेलियाले विशेष गरी अस्ट्रेलियामा बसोबास गर्नुहुने नेपाली समुदायका विभिन्न गतिविधिलाई हाम्रो क्यामेरा मार्फत कैद गरेर तपाईँको टिभी सेटसम्म पुर्याउने हाम्रो अभियानमा हामी जुटिरहेका छौँ। आज पनि गत एपिसोड झैँ नेपाली टिभीको प्रस्तुति नेप्सोको सेकेन्ड एपिसोडमा हामी उपस्थित भएका छौँ। विशेष गरी हामी साँझमा या भनौँ सन्ध्याकालीन छायाङ्कनमा हामी बाहिर निस्कने गरेका छौँ। यसो त अस्ट्रेलियाको जीवन एकदमै व्यस्तता छ, यहाँहरूले बुझिसक्नु भएको छ। कति अस्ट्रेलिया बसिरहनु भएको छ, कति अस्ट्रेलिया आउने क्रममा हुनुहुन्छ, कतिले अस्ट्रेलियालाई एउटा ड्रिम कन्ट्रीको रूपमा हेरिरहनु भएको छ, लिइरहनु भएको छ। आफ्नै विशेषता छ। एकदमै व्यस्त दैनिकीका बावजुद पनि यहाँ कलाकारितामा अगाडि बढिरहनु भएको छ, कलाकारितालाई अगाडि बढाइरहनु भएको छ, मिडिया आफै अगाडि बढिरहेको छ, बढाइरहनु भएको छ र यावत पेसालाई नेपालमा चाहिँ आआफ्नै किसिमले बढाइरहनु भएको छ। निकै प्रतिभाशाली व्यक्तिहरू दिन प्रतिदिन अस्ट्रेलिया आउने क्रमले पनि व्यापकता पाइरहेको छ। विशेष गरी नेपाली टिभीको नेप्सोमा हामी विशेष व्यक्तिसँग, जो व्यक्ति हाम्रा लागि खास हुने गर्दछ, जो व्यक्ति क्यामेराका लागि खास हुने गर्दछन्, त्यस्ता व्यक्तिसँगको अन्तरङ्ग कुराकानी गर्छौँ या भनौँ मनभरिका कुराहरू तपाईँको टिभीसम्म हामी पुर्याउने लक्ष्यका साथ आउने गर्छौँ। नेप्सोको आजको हाम्रो एपिसोड 2मा एकजना अतिथिलाई हामीले आमन्त्रण गरेका छौँ। विशेष गरी यो कार्यक्रम यति बेला हामी सिडनीको रकडेलमा हामीले छायाङ्कन गरिरहेका छौँ र आज हाम्रो पाहुना हुनुहुन्छ जो नेपालमा रहँदा नेपाली लोकदोहोरी क्षेत्रमा या भनौँ नेपाली सङ्गीतको क्षेत्रमा लामो समयसम्म क्रियाशील रहनुभएका एक व्यक्ति जो अस्ट्रेलिया आइकन पनि नेपाली कलाकारितालाई उत्तिकै माया गरिरहनु भएको छ, साथ दिइरहनु भएको छ। उहाँको कलाकारिताप्रतिको झुकाव, माया, प्रेम हाम्रा लागि प्रिय बनेका छन्, नेपाली दर्शकका लागि पनि उत्तिकै प्रिय छन्। त्यस्ता व्यक्ति जो आज नेप्सो या भनौँ नेपाली सोको एपिसोड 2 को गेस्ट हुनुहुन्छ र अलिकति म परिचय दिन चाहन्छु जो नेपाली लोकदोहोरी क्षेत्रमा लामो समयसम्म नेपालमा मोडलको रूपमा काम गर्नुभयो, कोरियोग्राफरको रूपमा पनि काम गरिसक्नु भएको छ। यसो त अस्ट्रेलियाको सिडनीमा बस्नुहुन्छ र सिडनी लगायत अस्ट्रेलियामा हुने विभिन्न लोकदोहोरीका गीतहरूलाई पनि, म्युजिक भिडियोहरूलाई पनि निर्देशन गर्नुहुन्छ, नाच्नु पनि हुन्छ। अझ भन्दाखेरि एकदमै मिठो नाच्ने, राम्रो अनुहार परेको, चिरीचट्ट ज्यान पनि परेको, तर अलिकति बाक्लो छ ज्यान, तर पनि मिठो बोल्नुहुन्छ, राम्रो नाच्नुहुन्छ, उत्तिकै हँसाउनुहुन्छ। विजय थापा। विजय थापा आज हाम्रो गेस्टमा हुनुहुन्छ। हामी विजय थापासँग विभिन्न पक्षमा अस्ट्रेलियाको डे वानदेखि लिएर आजसम्मको कुराहरू, त्यसै गरी नेपालका लोकदोहोरी क्षेत्रका कुराहरू र अस्ट्रेलियामा समग्र रूपमा लोकदोहोरी क्षेत्रको भविष्य र वर्तमानका कुराहरूलाई पनि हामी कोट्याउने प्रयास गर्दैछौँ। तपाईँ यति बेला नेपाली टिभी अस्ट्रेलिया हेर्दै हुनुहुन्छ। स्वागत छ विजयजी कार्यक्रममा।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
आरामै भन्नु पर्यो।
आज हामी विशेष गरी नेपाली टिभीको नेप्सोमा छौँ र नेप्सोमा तपाईँले पृष्ठभूमि सुनिसक्नु भएको छ।
हजुर
हामी कलाकारितासँग, क्षेत्रसँग सम्बन्धित कलाकर्मीसँगको कुराकानीलाई अन्तरङ्ग प्रस्तुत गर्ने गर्छौँ। यसो त खास व्यक्तिसँग हामी कुराकानी गर्ने गर्छौँ। हामी अस्ट्रेलियाको पहिलो दिन या भनौँ डे वानदेखि जान चाहन्छौँ।
हजुर।
अस्ट्रेलियाको पहिलो दिनलाई हामी सम्झन चाहन्छौँ। यति बेला विजय थापाको पहिलो दिन कस्तो रह्यो अस्ट्रेलियामा?
अब सबै फ्यामिलीहरू नै यतै छन् होइन, अब दाई भाउजूदेखि लिएर मेरो सबै यतै हुनुहुन्छ। पहिलो दिन भन्नाले म अस्ट्रेलिया पहिलादेखि नै आउने जाने त गर्थेँ है, त्यही पनि अब विशेष कामले गर्दाखेरि अहिले यहीँ बस्नु परेको कारणले गर्दाखेरि अब पहिलो दिन भन्दाखेरि अब यहीँ बस्नुपर्छ, अब कलाकारितालाई केही ग्याप गर्नुपर्छ भन्दाखेरि अलिकति नराम्रो लागेको थियो। त्यति अर्थ खासै केही थिएन, किनभने देश विदेशमा त पहिलेदेखि नै घुमिरहेको नै हो अलिअलि होइन, त्यही कारणले गर्दाखेरि त्यस्तो खासै केही नराम्रो फिल चाहिँ भएन।
जस्तो कलाकारको रूपले देश विदेश घुम्ने डुल्ने, प्रोग्राममा जाने आउने त एउटा चाहिँ नि अब पेसा नै रह्यो।
हजुर
त्यसरी धेरै देश घुम्नुभयो होला, धेरै देशमा जानुभयो, कार्यक्रम गर्नुभयो। तर म अब पर्मानेन्टली कुनै एउटा देशमा बस्छु, एउटा आफ्नो भविष्यको लागि चाहिँ काम गर्दैछु, पर्मानेन्टली बसेर भन्ने त्यो एउटा फिल मनमा आउँदै गर्दाखेरि चाहिँ अलिकति फरक अनुभूति त पक्कै भयो होला, कस्तो रह्यो त्यो?
हजुर हजुर। त्यो अनुभूति त भइहाल्छ होइन, किनभने म जहिले पनि एउटा के चाहन्थेँ भने म कलाकारितालाई कहिले पनि छोड्नै नसक्ने मान्छे हुँ होइन। तर नेपालको अहिले कलाकारिताको अहिले कलाकारहरूलाई यति बिजोग छ कि नेपालमा अब हामीले त्यहाँनिर बसेर आफ्नो भविष्य नै सोच्न सक्दैनौँ। एउटा कुरा अनेस्टली कुरा गर्दाखेरि होइन, कतिपय हामी त अब तैपनि अलिअलि हामी त चलेका थियौँ होइन। हामीलाई त यस्तो गाह्रो पऱ्यो भने नयाँ कलाकार जुन हुन्छ उहाँले जुन सपना बोकेर म कलाकार लाइनमा छिरेको छु भन्दा कलाकार लाइनमा छिरिरहेको हुन्छ, उहाँलाई बेनिफिट केही पनि छैन त्यसमा होइन। त्यही कारणले गर्दाखेरि चाहिँ अब मैले चाहिँ के भन्न चाहन्छु भने अब कलाकार बन्नुहोस्, तर मेरो आफ्नो ओपिनियनले चाहिँ के भन्छ त्यसलाई चाहिँ आफ्नो प्रोफेसनल चाहिँ नबनाउनुहोस्, सिधै कुरा भन्नु पर्दाखेरि चाहिँ, किनभने हामीले त्यो कुराहरू मैले भोगिसकेँ।
भनेपछि नाच्ने, गाउने, बजाउने तर पैसा लिएर चाहिँ काम नगर्ने, तपाईँको अर्थ यो पनि आउँछ नि।
हजुर। होइन होइन, पैसा त लिनु परिहाल्यो, कहाँ त्यस्तो हुन्छ।
अनि फेरि पेसागत रूपले चाहिँ नि नजानु भनिसक्नु भएको छ, पेसालाई चाहिँ अझ राम्रो तरिकाले बनाउने कि पेसागत चाहिँ नबनाउने, सोख मात्रै पुरा गर्ने भन्ने कुरा हो कि कसो हो?
होइन भन होइन,
अलिकति प्रश्न पारिदिनु पर्यो।
सोख मात्र मैले सोख मात्र भन्दाखेरि पुरै त्यसमा डिपेन्ड नहुनुहोस् कि म यो कलाकार लाइनमा छिरेर नै म पैसा कमाउँछु, म चाहिँ आफ्नो सपनाहरू पुरा गर्छु भन्ने खालको जुन मान्छेहरूको कन्सेप्ट हुन्छ त्यो पुरै त्यस्तो तरिकाले चाहिँ नआउनुहोस् भन्नु खोजेको मैले होइन। अब बाँच्ने बाँचिरहनु भएको छ, गर्नेले गरिरहनु भएको छ, त्यसमा जम्मा सक्सेस कतिजना कति भन्नुभएको छ, 100मा 5% 10%, बाँकी 90% त त्यस्तै छ हालत।
अहिले अस्ट्रेलिया पर्मानेन्ट नै बस्ने गरी चाहिँ बस्नु भएको छ, कलाकारितालाई पनि बिस्तारै बिस्तारै अगाडि बढाइरहनु भएको छ।
हजुर हजुर, गरिरहेको छु।
जस्तो नेपालमा लामो समय लोकदोहोरी क्षेत्रमा, सङ्गीत क्षेत्रमा as a model, as a dancer, as a कोरियोग्राफरको रूपमा काम गर्नुभएको छ, धेरै अनुभव तपाईँसँग छ।
हजुर,
अस्ट्रेलियामा काम गर्दाखेरि जुन मैले म्युजिक भिडियोको कुरा गर्दैछु, कलाकारिताकै कुरा गर्दैछु, भिन्नता के रहेछ?
अब अस्ट्रेलियामा कस्तो हुन्छ भने सामानहरू जुन नेपालमा हामीले चलाइन्थ्यो, नेपालमा चाहिँ एउटा प्रोफेसनल तरिकाले हाम्रो सुटहरू हुन्थ्यो होइन, भनेपछि हाम्रो त्यस्तो टिमवर्कहरू हुन्थ्यो सबै, भन्नाले मान्छे म्यान पावरहरूदेखि लिएर सबै टिमवर्कहरू राम्रो हुन्थ्यो। भने अस्ट्रेलियामा हामीले त्यस्तो गर्दाखेरि चाहिँ कसैको समय पनि मिल्दैन एक त, अनि अर्को हामीसित पर्याप्त सामानहरू पनि छैन होइन। हामीले जति सक्दो हो त्यति मात्रै गर्नु मिल्छ यसमा चाहिँ अस्ट्रेलियामा चाहिँ। अब नेपालमा भने चाहिँ तपाईँले कस्तो हुन्छ भने सामानहरू अब हाम्रो चाहिँ सबै एउटा डिफ्रेन्ट पार्टमा चाहिँ मान्छेहरू चाहिँ खटेको हुन्छ, जस्तै क्यामराम्यानदेखि लिएर अब जस्तै स्पोर्ट बोयहरूदेखि लिएर सबैले आफ्नो चाहिँ रोलहरू प्ले गरिरहनु भएको हुन्छ। त्यसमा चाहिँ अब यहाँ चाहिँ कस्तो हुन्छ नि, अब क्यामराम्यान बोक्यो अनि त्यसपछि आफू हिँड्यो, अब आफ्नै तरिकाले काम गर्यो, त्यस्तो मात्र हुन्छ, खिच्नुपर्छ गर्नुपर्छ, सो त्यस्तै हो यहाँ चाहिँ दिनुपर्छ।
चाल पनि आफैले खिच्नुपर्छ, आफैले ट्रली समाउनुपर्छ होइन, रिफ्लेक्टर पनि आफैले सबै पनि गर्नुपर्छ, किन भन्दा एकदमै मल्टी ट्यालेन्ट हुनुपर्छ यहाँ काम गर्नको लागि भन्ने कुरा पनि अस्ट्रेलिया बसिसक्नु भएका दर्शक महानुभावहरूले बुझिरहनु भएको छ।
हजुर हजुर, हो यहाँनिर। हजुर
हामी सबैले भोगिसकेका छौँ।
हजुर,
जस्तो पर्मानेन्टली अस्ट्रेलिया बस्नु भएको कति भयो अहिले?
अहिले 2.5 इयर।
2.5 इयर। समयको हिसाबले यसलाई अलिकति छोटो समय नै मानिन्छ, सर्ट पिरियड मानिन्छ, तर धेरै गरिसक्नु भएको छ।
हजुर हजुर, सर्टन। हजुर हजुर
अहिले दिनचर्या चाहिँ कसरी व्यतीत गरिरहनु भएको छ?
हजुर हजुर। अब यहाँको दिनचर्या भनेको त्यही हो हेर्नुहोस्, अब बिहान उठ्यो, बिहान उठ्ने बित्तिकै अब काममा जानु पऱ्यो। अब आँखा मिच्दा मिच्दै अब उठ्न नसक्ने बेलामा पनि, किनभने अब यहाँ काममा भएन अलार्मले उठाउनै पऱ्यो होइन।
आँखा मिच्दै मिच्दै अलार्मले उठाउँछ।
अब मेन कुरा भनेको चाहिँ अब निन्द्रा हो है। त्यतिखेर पनि अब बिहान अब एकदमै बिहानै 4 बजे नै उठ्नु पऱ्यो, अब आफूलाई केही नगरिकन हिँड्नु पऱ्यो, त्यसपछि काम गराएर थाकेपछि अब खाना पकाउनु पऱ्यो, खानु पऱ्यो होइन। अनि त्यसपछि फेरि सुत्यो, त्यही दिनचर्या, त्यो एउटै एउटै दिनचर्या हुन्छ कि।
सुरुमा जुन तपाईँ डे वानको कुरा त गरिसकेका छौँ, अब म फेरि फर्कन चाहन्छु पहिलो काम, अस्ट्रेलियाको पहिलो काम सायद तपाईँको बिहान थियो अथवा दिउँसो थियो अथवा रातिको के रोस्टर थियो त्यो मलाई थाहा भएन।
हजुर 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 हजुर।
त्यो पहिलो काममा जाँदाखेरि कस्तो फिल भयो तपाईँलाई?
पहिलो काममा जाँदाखेरि हजुर मैले फर्स्ट सिफ्ट गर्दाखेरि चाहिँ कस्तोमा परेको थियो भने चाहिँ मेरो चाहिँ एउटा प्याकिङ कम्पनी थियो।
पहिलो सिफ्टमा जाँदाखेरि?
एउटा प्याकिङ कम्पनीमा थिएँ म। भनेपछि एकदम चाहिँ यो कस्तो भने एकदम चिसोमा चाहिँ काम गर्नुपर्ने, भित्र फ्रिजर थियो, कोल्ड रुमभित्र एकदमै थियो।
सजिलै भयो काम कुल रुमभित्र?
किनभने मलाई थाहा थिएन अब, किनभने मैले पहिला त्यस्तो कामहरू त्यति गरेको थिइनँ। सो नाच्दै गाउँदै बसेको कम्मरसम्म आएर होइन, हजुर सिकाउँदै यताउति गरेर अब त्यो फर्स्ट डेमा चाहिँ म जाँदाखेरि यस्तो मलाई अब यस्तो लाग्यो कि अब
नेपालमा नाच्दै गाउँदै बजाउँदै यसरी कम्मर समाएर होइन, दिदीबहिनीहरूलाई नाच्न सिकाउँदै बेकार आएछु अथवा सक्दिनँ कि भन्ने त्यस्तो चाहिँ के भएको
बेकार होइन, बेकार आएछु जस्तो त त्यस्तो त केही पनि भएन खास। म बच्चैदेखि नै दुःख गरेर हुर्केको केटा हुँ होइन। एउटा मलाई त्यस्तो होइन कि मैले स्ट्रगल गरेर नै म त्यो ठाउँसम्म पुगेको थिएँ। तर जुन मैले कलाकारितालाई समातेको थिएँ, अब त्योभन्दा बाहेक मैले कुनै पनि काम गरेको थिएन बिचमा। त्यसपछि म सिधै अस्ट्रेलिया आएर मैले त्यो काम गर्दाखेरि अलिकति चित्त दुखेको जस्तो कि मैले कता कता मनमा चाहिँ चित्त दुखेको जस्तो, घरमा चाहिँ अब मैले आमा बाउलाई दङ्गाएर खाना पाकेको छैन भन्दाखेरि त्यो कुराहरू सम्झेर होइन, त्यस्तो सम्झेर अब भनौँ न, अब मोस्टली चाहिँ एकदमै अरू कसैको याद नआउने, आमाको धेरै याद आएको थियो मलाई त्यतिखेर।
कता कता?
किनभने मेरो अब आमा चाहिँ अब मैले भनौँ न सबभन्दा चाहिँ मैले भगवान् मान्ने मेरो लागि सबैभन्दा ठुलो कुरा भनेको मेरो आमा हो होइन। अब त्यो आमाको काख छोडेर म यहाँनिर आएर त्यस्तो जाडोको कुल रुममा चाहिँ म काम गर्दै थिएँ, पहिलो सिफ्ट गर्दै थिएँ।
पहिलो सिफ्ट त्यति बेलासम्म थाहा थिएन कुल रुम भने के हो, कतिको चिसो हुन्छ त्यो पनि थाहा थिएन।
त्यतिखेर थाहा थिएन के थाहा थिएन। त्यसमा त भनौँ तपाईँको झन् झन् -23 हुने रहेछ झन् झन् होइन। त्यस्तो जाडोमा चाहिँ मैले तिनवटासम्म चाहिँ ज्याकेट लाउनु पर्थ्यो त्यो।
धन्नै उति बेलै विजय थापा उतै
विजय थापा झन् चेट झन्डै। सबभन्दा याद चाहिँ आमा आएको थियो त्यतिखेर होइन। अब आमाको म जहिले पनि थाकेको बेलामा चाहिँ म जहिले पनि सुटबाट थाकेको बेलामा चाहिँ पहिलो सुरु गरेर चाहिँ आमालाई नै अँगालो मारेर सुत्ने बानी थियो मेरो। त्यतिखेर सबभन्दा धेरै चाहिँ मलाई आमा याद आएको थियो त्यतिखेर।
त्यो डे वानदेखिको पहिलो सिफ्ट एउटा दुःखद नै रह्यो।
हजुर,
प्रायः जसो 99% नेपालीहरूको पहिलो सिफ्ट चाहिँ अलिकति दुःख नै हुने गर्छ।
दुःखद दुःखद।
दुःख यस अर्थमा कि अस्ट्रेलियाको कामको बारेमा हामी विज्ञ हुँदैनौँ। नेपालमा हुँदै गर्दा हामी अस्ट्रेलियामा कस्तो काम गर्न जाँदैछौँ, कस्तो काम गर्नुपर्छ, कस्तो वातावरण हुन्छ भन्ने कुराहरू हामीले यी यावत विषयमा नेपालमा रहँदाखेरि हामीले इन्फर्मेसन गेन गरेका हुँदैनौँ। तर यहाँ आइसके पछाडि डे वान होस् अथवा चाहिँ सुरुका सिफ्टहरू होस् अथवा पहिलो कामहरूमा ती कुराहरूले गर्दाखेरि अलिकति दुःख लाग्नु स्वाभाविक पनि हो। त्यस पछाडि आउँदै गर्दाखेरि आजको दिनसम्म आउँदाखेरि अस्ट्रेलियाको काम, यहाँको समय, यहाँको सेड्युलमा युज टु हुनुभएको छ, एकदमै नर्मल हुनुहुन्छ।
हजुर, अहिले त नर्मल छु होइन। अब त त्यस्तो पनि लाग्दैन कि कुन काम के काम भन्ने कुरो पनि लाग्दैन, किनभने हामी विदेशमा छौँ होइन। अब मलाई फेरि अरू जस्तो भन्न आउँदैन, म एउटा विदेशमा भएर पनि, म कलाकार भएर पनि मलाई त्यस्तो होइन। यहाँ आइसकेपछि हामीले जुन काम पनि गर्नुपर्छ हेर्नुहोस्, किनभने यहाँ कामलाई मान्यता दिन्छ होइन। यो होइन कि काम सानो होस्, चाहे टोयलेट पुसोस्, चाहे जेसुकै गरोस् होइन। यो नेपालको जस्तो सोच हुँदैन कि यो सानो काम गरेर हिँड्यो मान्छे यताउति भन्ने हुँदैन। यहाँ कामलाई रेस्पेक्ट गर्छ र यो बानी हामीले पनि बसाल्नुपर्छ हेर्नुहोस्। काम गरेर खानलाई कुनै लाज हुँदैन। यहाँनिर म यहाँ स्टुडेन्टहरूलाई पनि के भन्न चाहन्छु भने एउटा यहाँनिर आयो नि अहिले, किनभने स्टुडेन्टहरू यहाँनिर अहिले दिन बा दिन एकदम बढिरहेको छ होइन। म चाहिँ के भन्न चाहन्छु भने पहिला राम्ररी बुझ्नुहोस्, अस्ट्रेलिया भन्ने बित्तिकै तपाईँहरूलाई चाहिँ रुखमा चाहिँ कहिले पनि पैसा फल्दैन। तपाईँले अस्ट्रेलिया जाने बित्तिकै चाहिँ म यस्तरी पैसा कमाउँछु, यस्तो गर्छु यस्तो गर्छु भनेर जुन सोच लिएर आउनुहुन्छ प्राय स्टुडेन्टहरू मैले यहाँनिर आएर देखेँ, धेरै रोएको देखेँ मैले स्टुडेन्टहरू। दाइ कुन सपना बोकेर आएको थिएँ, के भयो दाइ भन्ने कुरोहरू जुन हुन्छ त्यो कुराहरू होइन। किनभने उनीहरूको धेरै ठुलो सपना देखाइसकेको हुन्छ, उतापट्टि देखेर आएको हुन्छ।
कन्सल्टेन्सीले बेचिसक्छ सपना,
हजुर, धेरै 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 सपनाहरू बोकेर आएको हुन्छ। र मैले त्यो भाइहरूको जुन आँखामा आँसु देखेको छु, त्यो बहिनीहरूको आँसु देखेको छु होइन, त्यो देखेर चाहिँ मैले के भन्न चाहन्छु, म एउटा कलाकारको रूपले मात्र होइन, एउटा नेपालीको रूपले भन्न चाहन्छु, आमको हिसाबले नागरिकले हिसाबले भन्छु होइन।
आम हैसियतको एउटा नागरिकको हिसाबले भन्दै हुनुहुन्छ।
किनभने हामी त्यो दुःखबाट हिँडिसकेको छौँ होइन। अब मैले देखेको छु यहाँनिर अलिअलि भए पनि देखेको छु। त्यही कारणले गर्दाखेरि पहिला सुरु बुझ्नुहोस् आफूले कतिको काम गर्न सक्नुहुन्छ, आफ्नो हैसियत हेर्नुहोस्, आफ्नो काम गर्ने तरिकाले हेर्नुहोस् होइन। तपाईँहरूले ठुलो सपना बोकेर आउनुहुन्छ, तर यहाँ आएपछि तपाईँहरूले त्यो कुनै पनि केही पनि हुँदैन त्यो तपाईँहरूको होइन। तपाईँले काम गर्नु जान्नु पर्यो, काम छ त माम छ, पैसा छ यहाँ होइन। अब तपाईँ काम गर्न सक्नुहुन्न, अब यताउति गर्न सक्नुहुन्न यता भने चाहिँ अब सपना ठुलो नदेख्नुहोस्। तपाईँहरूको इच्छा हो आउनुहोस्, राम्रो गर्नुहोस् होइन, भविष्य राम्रो बनाउनुहोस्, त्यो त हामीले पनि चाहन्छौँ। तर एउटा यस्तो हो कि यहाँ आइसकेपछि हामी जेरो लेभलबाट सुरु गर्छौँ, चाहे जोसुकै होस्।
चाहे जोसुकै काम गर्न आइसकेपछि पेसा होस्।
जोसुकै होस्, जुनसुकै पेसाको होस् अथवा नेपालमा जुनसुकै पृष्ठभूमि किन नहोस्, यहाँ आइसके पछाडि स्ट्रगल फेज भनेको जिरोबाटै हुन्छ।
हजुर हजुर
हामी नेपालमा रहँदै गर्दाखेरि हामीसँग स्किल हुँदैन, यहाँ जुन पेसा चल्छ हामीसँग स्किल हुँदैन।
हजुर
यहाँ आइसके पछाडि स्किल हामीलाई चाहिन्छ र हामी जिरोबाटै स्ट्रगल गर्दैछौँ। यो कुरा नेपाली समुदायले बुझेको छ, आम नेपाली दाजुभाइ दिदीबहिनीले बुझ्नु भएको छ। जो आउँदै हुनुहुन्छ, हामीले फेरि पनि यो यति बेला युट्युब हेरेर बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई हामी इन्फर्म गर्न चाहन्छौँ, एउटा स्किल एउटा सिप सिकेर आउनुभयो भने तपाईँलाई अस्ट्रेलियामा अझ सजिलो हुन्छ नै। जस्तो यति बेला तपाईँ नेपाली टिभी अस्ट्रेलिया हेरिरहनु भएको छ युट्युब च्यानल मार्फत र हाम्रो साथमा तपाईँले देख्नु भएको छ यो अनुहारलाई नेपालमा रहँदै गर्दाखेरि टिभी सेटमा लोकदोहोरी गीत बज्ने बित्तिकै ढन्डड्याङ गरेर आउने अनुहार भनेको यही यो म भनिदिउँ तपाईँको अनुहार कस्तो छ, ठ्याक्कै गोलो फर्सी जस्तो, त्यो पनि भिरमा फल्ने टाइपको।
हजुर भनिदिनु न।
टेलिभिजन सेटमा देख्दै गर्दा लोकदोहोरी गीत नयाँ गीतहरू बज्दै गर्दा या भनौँ तिजको बेलामा 2 महिना अगाडिदेखि नै नेपालमा तिजका गीतहरू रिलिज हुने गर्छन् र कुनै बेला त्यस्तो अनुहार थियो जो नेपाली लोकदोहोरीका गीतहरूमा या भनौँ तिजका गीतमा एक छत्र राज पनि गर्नुभएको थियो। यसो त उहाँ मात्र होइन, अरू पनि साथीहरू हुनुहुन्थ्यो, अरू पनि कलाकारहरू हुनुहुन्छ। मैले उहाँहरूलाई भुल्न खोजेको चाहिँ पक्कै पनि होइन, तर पनि आफ्नै पहिचान सबैको आफ्नै हुन्छ र सबैको आफ्नै फ्यान फ्लोर्स र शुभेच्छुक पनि हुनुहुन्छ। आज हाम्रो साथमा नेपाली टिभी अस्ट्रेलियाको साथमा हुनुहुन्छ विजय थापा, जो अस्ट्रेलिया बस्दै आउनु भएको छ पर्मानेन्टली, करिब 2.5 इयर्सदेखि सिडनी बस्दै आउनु भएको छ र यहाँ पनि आफ्नो काम सँगसँगै उहाँले कलाकारितालाई अगाडि बढाइरहनु भएको छ। खुसी लाग्छ हामीलाई पनि र नेपाली दर्शकहरू जो अस्ट्रेलिया बस्नु भएको छ उहाँहरूलाई पनि पक्कै पनि सुखद पक्ष हो र एउटा सकारात्मक काम हो भन्ने हामीले मूल्याङ्कन गरेका छौँ। आफ्नो कामसँगै नेपाली लोकदोहोरी गीतहरूमा नृत्य गर्नु या आफ्नो म्युजिक भिडियो डाइरेक्सन गर्नु अथवा गीत सङ्गीत रेकर्ड गर्नु या बजारमा निकाल्नु अथवा कुनै पनि विधाका कलासँग विभिन्न विधाका कुनै पनि काम गर्नुलाई नेपाली समुदायले एप्रिसिएट पक्कै पनि गर्नुपर्ने हुन्छ। आज नेपाली टिभीको नेप्सोमा विजय थापासँगको अन्तरङ्ग कुराकानी तपाईँहरूले हेरिरहनु भएको छ। हामीले एकदमै रमाइलो फिल गरिरहेका छौँ। तपाईँले कस्तो फिल गर्नु भएको छ त्यो तपाईँलाई थाहा हुने कुरा हो। तपाईँलाई मन परेको खण्डमा तपाईँले पक्कै पनि कमेन्ट गर्नुहुनेछ। विजय थापा, मैले अघि भनिसकेका थिएँ, एउटा डल्लो फर्सी जस्तो लाग्छ मलाई अनुहार, तर उहाँको नाच चाहिँ मलाई पनि खुब मनपर्छ। हामी अस्ट्रेलियाका दैनिक कुराकानी सँगसँगै कलाकारिताको कुराहरूलाई पनि जोडिरहेको छु र भविष्यका कुरा पनि गर्छु म। जस्तो अस्ट्रेलियामा सिडनीमा लोकदोहोरीको चाम कस्तो छ, कसरी बुझ्नु भएको छ तपाईँ? किन भन्दा नेपालमा लामो समयदेखि लोकदोहोरीमा काम गर्नुभयो, अनुभव धेरै छ। लोकदोहोरीको डिमान्ड कस्तो छ अस्ट्रेलियामा अहिले?
खासै अस्ट्रेलियामा चाहिँ मैले त्यति लोकदोहोरीको डिमान्ड चाहिँ त्यति देखिनँ, किनभने मोस्टली यहाँ चाहिँ कस्तो भने स्टुडेन्टहरू धेरै छन् होइन। स्टुडेन्टहरू धेरै भएको कारणले गर्दाखेरि अब सायद अब स्टुडेन्टहरूले धेरै प्रायः अब दोहोरी त्यति सुनेको जस्तो त मलाई लाग्दैन, तर अचेलको स्टुडेन्टहरूले चाहिँ जस्तै हल्का हल्का सुन्ने गरेको छ। अहिले अस्ट्रेलियामा पनि बिस्तारै बिस्तारै छाएको छ। जस्तो लोकदोहोरी कार्यक्रमहरू पनि यहाँ राम्रो तरिकाले चल्ने गरेको छ अहिले होइन। अब पशुपति शर्माहरू आउँदाखेरि भनौँ, अस्ति प्रकाश सपुतहरू आउँदा, रामजी खाँडहरू आउँदाखेरि, जुन हुन्छ मन्जु पौडेलहरूदेखि आउँदाखेरि यहाँनिर जुन लोकदोहोरीको मैले चामहरू देखेँ होइन, त्यतिखेर चाहिँ लाग्यो कि लोकदोहोरीको पनि छ। तर कस्तो हुन्छ भने एउटा कुरा चाहिँ म तपाईँलाई फ्याक्ट भनिदिन्छु, हेर्नुहोस्, तपाईँलाई फ्याक्ट भन्छु, लोकदोहोरीलाई चाहिँ मान्छेहरूले चाहिँ अलिकति हाँस्ने तरिकाले हेर्छन्, ओठ खुम्च्याउने तरिकाले, तर भित्रभित्र उनीहरूलाई थाहा छ लोकदोहोरी लोके भने लोके अन्डरस्टिमेट गरे जस्तो लोके लोके भन्दाखेरि होइन त्यस्तो त्यस्तो तरिका
ओठ खुम्च्याउने तरिकाले, लोके पनि लोके भनेर अलिकति अन्डर एस्टिमेट गर्ने पनि देखियो। त्यस्तो भन्दाखेरि तपाईँ लोकदोहोरी म्युजिकसँग या क्षेत्रसँग सम्बन्धित व्यक्ति हो, तपाईँले हो भने पनि होइन भने पनि हामी हो भन्छौँ, यसरी सम्बोधन गर्छौँ।
हो।
तपाईँलाई चाहिँ त्यस्तो सुन्दै गर्दाखेरि लोके भन्दा अथवा लोकदोहोरी ए लोकगीत पनि सुन्छ अथवा लोकदोहोरी प्रोग्राम पनि जान्छ भनेर ओठ खुम्च्याउँदै गर्दाखेरि तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ? सिडनी बसेर या भनौँ अस्ट्रेलिया बसेर नि यस्तो कुराहरू भन्ने कस्तो लाग्छ तपाईँलाई?
मलाई त केही पनि लाग्दैन हेर्नुहोस्, लोके भन्दा झन् मलाई छाती फुलाएर thank you भने जस्तो लाग्छ मलाई एकदम, किनभने म लोक कलाकार हो, म प्राउडली भन्छु होइन। र यति पनि भन्छु कि लोक कलाकार जति विदेशमा गएर मनोरञ्जन दिने अरू कुनै कलाकार छैनन् हेर्नुहोस्, यति लेखेर म भन्छु है। र लोकगीत पनि तपाईँको पप गीत आफ्नो ठाउँमा छ होइन, पप गीत आफ्नो ठाउँमा छ, आधुनिक गीत आफ्नो ठाउँमा छ, तर हाम्रो पहिचान जो हो लोकगीत हो। चाहे जसले जस्तो सुकै भन्नुहोस्, दुई प्याक जाँड हानेपछि मान्छेलाई लोकगीतै चाहिन्छ हेर्नुहोस्। अनि उनीहरू पछि बोतलको पानीले चाहियो, बोतलको पानी चाहियो है।
बोतलको पानीले, लास्टमा चाहिँ बोतलको पानीले।
अब कस्तो नि भने अब यो कुरा मैले पनि बुझ्न सकिरहेको छैन कि कस्तो भने लोकगीत भन्ने बित्तिकै मान्छेहरू अलिकति लोके, अलिकति गाउँले, पाखे भन्ने हुन्छन् होइन। तर अहिलेको जुन जेनेरेसनमा हेर्नुहोस्, लोकगीतले कति मार्केट लिएको छ होइन। लोकगीतले हो कति विकृतिहरू छन्, जानी नजानी अहिले डाइरेक्टरहरू जन्मेको छन् होइन। त्यो जहाँ पनि विकृति, जहाँ राम्रो हुन्छ त्यहाँ नराम्रो त पक्कै पनि हुन्छ होइन। तर कस्तो भने राम्रो गीतहरू पनि त्यत्तिकै निस्केको छ भने नराम्रो गीतहरू पनि त्यत्तिकै निस्केको छ होइन। कोही जानेर आएको हुन्छन्, कोही नजानेर आएको हुन्छन्, कसले अब गरिरहेको हुन्छन्। तर यो होइन कि लोकदोहोरी क्षेत्र नराम्रो भन्ने कुरो छैन होइन। हामी जेसुकै भने नेपालीहरूको मौलिक संस्कृति भनेकै लोकदोहोरी हो। जसले जस्तोसुकै भने पनि दुई प्याक जाँड हानेपछि लोकदोहोरी नै बज्छ होइन।
बच्चा
जसले जस्तोसुकै भने पनि अब त्यही हो। मेनली भनेको चाहिँ अब अस्ट्रेलियामा बिस्तारै छाइरहेछ है। जस युकेहरूमा धेरै छन्, किनभने उता लाउरे धेरै छन्, अब अस्ट्रेलियामा स्टुडेन्ट धेरै छन्। स्टुडेन्ट भएको कारण कस्तो भने स्टुडेन्टहरूलाई अब त्यति लोकदोहोरीहरू त्यति बज्दैनन् भनौँ न, उनीहरू पप सप सुनेर रक मेटल सुनिरहने बानी।
यसो त अस्ट्रेलियामा विभिन्न खाले दर्शकहरू हुनुहुन्छ, पपको पनि हुनुहुन्छ, कमेडीको पनि हुनुहुन्छ, लोकदोरीको पनि त्यस्तै हुनुहुन्छ। हामी अस्ट्रेलियामा यस्तो खाले बसिरहेका छौँ जो एकदमै वेल एजुकेटेड छौँ र यो कारणले गर्दाखेरि सबै प्याटर्नको सबै जनराको दर्शकहरू यहाँ पनि रहेका हामीले पाएका छौँ।
हो
यसो त लोकदोरी गीतलाई कसैले पनि ओठ चाहिँ नखुम्च्याउँ, लोकदोरीको आफ्नै भ्यालु छ, पपको आफ्नै छ, फिल्मीको आफ्नै छ, कमेडीको आफ्नै छ र आम कलाकारहरूको त कुरै नगरौँ, देशको गहना हामी यसरी बुझ्दैछौँ। आज नेपाली टिभीको नेप्सोमा मोडल तथा कोरियोग्राफर विजय थापासँगको अन्तरङ्ग कुराकानी यहाँले हेरिरहनु भएको छ। जस्तो अस्ट्रेलिया आइकन यहाँले आजको दिनसम्म करिब 2.5 वर्षको अवधिमा कलाकारितासँग सम्बन्धित के के काम गर्नुभएको छ अस्ट्रेलियामा?
हजुर।
म्युजिक भिडियो कतिवटा डाइरेक्सन गर्नुभयो, त्यस्ता गतिविधि के के भए?
अहिले चाहिँ मैले खासै म्युजिक भिडियोतिर त्यति ध्यान दिएको छैन, किनभने मेरो फोकस भनेको अब म त्यो ठाउँबाट म अलिकति पर छु। मैले आफ्नो कस्तो भने करियरलाई धेरै ध्यान दिनु पऱ्यो यहाँनिर। म करियर बनाउन आएको हो अनेस्टली कुरा गर्दाखेरि होइन। अब प्रब्लम जसलाई पनि हुन्छ, घरमा प्रब्लम हुन्छ, अब यत्रो बेरसम्म त केही पनि गर्न सकेको थिइनँ होइन। अब मेन भनेको हाम्रो करियर हो। करियर बनाउन नै बाहिर विदेशमा आएर यस्तो दुःख गरिन्छ। जसले जस्तो सुकै भने पनि मान्छे विदेश बस्नु भनेको आफ्नो करियर बनाउनु हो, फ्युचर बनाउनु हो होइन। अब त्यो मैले म्युजिक भिडियो मैले अब यो कस्तो गरेको छु भने अलिकति मैले पर राखेको छु अहिले, मेरो प्रोफेसनलभन्दा अलिकति पर राखेको छु मैले अहिले। त्यो म्युजिक भिडियोतिर त्यो ध्यान दिँदिनँ। मलाई कुनै अब आफ्नै तरिकाको पेसाहरूबाट मलाई आउँछ, मैले म्युजिक भिडियो गर्न चाहन्छ भने मैले नाइ पनि भन्दिनँ होइन। अब लोकदोहोरी तरिकाको गीतहरूमा अब जस्तै मैले अहिले अब नयाँ तिजको गीत पनि गर्दैछु, हाम्रो के नाम बिर्सेँ मैले, हाम्रो अहिले हजुर उहाँ अहिले
खेर ठिकै छ, केही भएन, गर्दै हुनुहुन्छ। जे भए पनि नेपाली कलाकारितामा सक्रियता जनाइरहनु भएको छ।
हजुर हल्का हल्का प्रोग्रामहरू गर्छु, हल्का हल्का आएको बेलामा प्रोग्रामहरू गर्छु, तर म एकदम लागि परेको छैन, किनभने अहिले म त्यो फिल्डभन्दा छुट्टै फिल्डमा छु अहिले। अहिले त्यो छुट्टै फिल्डमा भएको कारणले गर्दा अब बिहानदेखि
सिधा भन्नुपर्दाखेरि पैसा कमाउने काममा व्यस्त छु यसरी भन्दाखेरि पनि ठिकै हुन्छ, किन भन्दा दर्शकलाई तपाईँले पैसा दिनु पर्दैन, दर्शकहरूले कार्यक्रम पनि एज अ फ्रीमै हेरिरहनु भएको छ युट्युबमा।
काममा छु, व्यस्त छु म। हो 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 हजुर हजुर हजुर।
र आजको दिनसम्म चाहिँ कति कति डलर कमाउनु भयो, कति हजार कमाउनु भयो, कति मिलियन कमाउनु भयो, के छ भन्न मिल्ने चाहिँ के छ त?
मिलियन त यहाँनिर कमाउनु हेर्नुहोस् यहाँ होइन, म त भन्नु म एकदम फ्रेङ्क खाले मान्छे हो, मलाई कुनै त्यस्तो लुकाउनु मलाई आउँदै आउँदैन होइन। कुराहरू कमाएको छैन भन्न मिल्दैन, कमाएको छु, घर हेरिरहेको छु, आफ्नो आमा बाबालाई चाहिने पर्याप्त पैसाहरू मैले कमाइरहेको छु, आफू बाँचेको छु होइन। त्योभन्दा अब बढी के नै गर्न सकिन्छ र अस्ट्रेलियामा बसेर। मेन भनेको आफू बाँचे, हजुर आफू सेटिस्फाई हुनु पऱ्यो मेन।
आफैमा सेटिस्फाई पनि हुनु पर्यो। नेपाली टिभी अस्ट्रेलियाको साथमा हुनुहुन्छ। नेप्सोको एपिसोड 2 मा आज विजय थापासँगको अन्तरङ्ग कुराकानी तपाईँले हेरिरहनु भएको छ। धेरै पाटाहरू बाँकी छन्। विजय थापा जो आज लामो समयपछि सम्भवतः लाग्छ टिभी सेटमा यहाँहरूले देख्नु भएको हुनसक्छ, अथवा उहाँले पनि एउटा अवसर पाउनु भयो होला इन्टरभ्यूको लागि सम्भवतः।
ओ Thank you तपाईँलाई।
किन भन्दा नेपाल छोडेर आइसकेको लामै समय भइसकेको छ र यहाँ नेपालको जस्तो मिडियामा छाइरहने अवसर पनि आउँदैन, या भनौँ समय, एउटा परिस्थिति, एउटा धेरै कुराहरू रहन्छन् यो भित्र।
हजुर हजुर
खैर यतापट्टि नजाउँ। जस्तो नेपालमा हुँदाखेरि मोडल धेरै खेलाउनु भयो, कति कति खेलाउनु भयो मोडल चाहिँ?
हजुर। प्राय सबैसँग खेलेँ, लोकदोहोरी क्षेत्रको म प्राय सबैसँग खेलेँ।
मैले खेल्नु भयो भनिनँ, खेलाउनु भयो भन्ने कुरा सोधेछु।
ए खेलाउनु भन्दाखेरि म त्यति एकदमै चलेको डिरेक्टर त होइन, तर खेल्न चाहिँ म एउटा एक्टरको तर्फले मैले खेल्थेँ होइन। तर मैले डिरेक्सनहरू गर्नेमा मैले जतिसम्म मैले खेलेको छु, खेलेँ होला, खेलाएँ होला, अलिअलि खेलाएँ होला सबैलाई त्यत्तिकै भनेर यादमा।
ठ्याक्कै नम्बर अफ पिपुल भन्ने, नम्बर अफ मोडल चाहिँ भनिदिनुहोस् न क्यामेरामा।
नम्बर अफ मोडल भन्नाले अब प्राय नयाँ धेरै खेलिन्थ्यो होइन, पुरानोहरू पनि खेल्नुहुन्थ्यो भन्नाले त्यस्तै मैले धेरै कति खेलाएर 20-25 जना
मात्रै
मोडलहरू खेलाएँ, 2 दर्जन खेलाएँ, टिभीमा खेलाएँ भने फेरि अर्को खेलाएँ।
मात्रै दुई दर्जनको हाराहारीमा। त्यो दर्शकले फिल्टर गरेर बुझ्नुहुन्छ, टिभीमा हो अथवा रियल लाइफमा हो।
रियल लाइफमा त खेलाउँदिनँ। रियल लाइफमा कस्तो हुन्छ भने
कतिजना खेलाउनु भयो रियल लाइफमा चाहिँ
रियल लाइफमा चाहिँ मैले भन्नै सोध्छु है, हल्का गर्नुपर्ने भयो, एउटा दुईवटा तिनवटा चारवटा, होइन केही पनि
गर्नै पर्ने भयो। म्याडमले टिभी हेरिसके पछाडि टिभी फुटाउनुहुन्छ आज।
त्यस्तो के, त्यस्तो केही पनि होइन। हामी यो कलाकारिता लाइन भनेको यस्तो हुन्छ कि जुन तपाईँले एउटा कुरा याद गर्नुभयो होला, जुन कुरा चाहिँ एउटा होटेलमा जुन परिकार पकाउँछ त्यो होटलको साहुले कहिले पनि त्यो खाँदैन कि, तपाईँलाई यहाँ चाख्नु पनि हुँदैन।
चाख्न त चाख्छ नि,
हेर्नु एक दिन हेर्नुहोस् मिलेछ क्या।
कसले भने यो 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 मिलेन। तपाईँ किचनमा काम गर्नुहुन्छ भने तपाईँले जे कुरा बनाउनुहुन्छ त्यो तपाईँले डेफिनेटली चाख्नुहुन्छ,
हजुर, ए त्यो चाख्ने भने चाहिँ कस्तो हुन्छ भने उसको कामलाई चाख्ने हो नि त, त्यो अरू केही होइन, कामलाई चाख्ने हो, कामलाई फिल्टर गर्ने हो होइन। त्योभन्दा अरू कस्तो भने हामी एउटा कलाकार भए सबै एउटा फ्यामिली हुन्छ त्यसमा होइन। हामी त्यस्तो कुनै त्यो मान्छेको एउटा हो हल्ला मात्र हो कि कोहीसित धेरै खेल्यो भने कोहीसित यस्तो गऱ्यो भने त्यस्तो हुन्छ भन्ने त्यो केही पनि हुँदैन, त्यस्तोमा हुँदैन त्यस्तो।
केही पनि हुँदैन। त्यो दर्शकहरूले बुझाइ चाहिँ गलत छ। दर्शक, प्रिय दर्शकज्यू, यदि यस्तो सोचाइ छ, दिमागमा छ भनेदेखि चाहिँ मैले भने होइन, विजय थापाले भर्खरै भनिसक्नु भएको छ, त्यो कुरा चाहिँ दिमागबाट हटाइदिनु होला।
त्यो केही पनि हुँदैन। हजुर, त्यस्तो केही पनि छैन, त्यस्तो केही पनि हुँदैन। हो, त्यस्तो केही पनि हुँदैन, त्यो तपाईँ 100% त्यस्तो केही पनि हुँदैन।
100% हो। तर समाचारको हेडलाइनमा आउँछन् आखिर फलानो कोसँग मस्त भन्ने टाइपको मान सम्मान र ओछ्यान भन्ने कुराहरू पनि धेरै आइरहन्छन्।
अब होइन एउटा कुरा त्यस्तो अब आफ्नो प्रोफेसनल त्यो सर कस्तो हुन्छ भने सर अब यो मान्छेको अब जस्तो पत्रकार आफ्नो काम गरिरहेको हुन्छ, कलाकार आफ्नो काम गरिरहेको हुन्छ होइन।
आखिर के हो त
पत्रकार बिना कलाकार चल्दैन, कलाकार बिना पत्रकार चल्दैन हेर्नु सर। यो एउटा ज्ञानमा के एउटा कुरा भन्नुपर्छ, एउटा सिक्काको दुई पाटा।
भनेपछि एउटा सिक्काको दुई पाटा,
अब
अनि यो एउटा सिक्काको दुई पाटा भइसकेपछि गाई र त्रिशुल चाहिँ कहिलेकाहीँ खेलिन्छ।
गाई र त्रिशुल खेल्ने मात्र हो सर त्यसमा होइन, खासै त्यस्तो केही पनि हुँदैन। एउटा पारिवारिक तरिकाले हामीले सुट गरेको हुन्छौँ। अब कसै साथी, कोही साथी हुन्छ, कोहीलाई दिदी बहिनी बनिरहेको हुन्छ, कोहीलाई ऊ गरिरहेको हुन्छ होइन। त्यस्तो नराम्रो के, जस्तै अब एउटा उदाहरण दिनु पर्दाखेरि अब जस्तै एकताका शङ्कर विशी दाई र सम्झना बुढाथोकीज्यू होइन, धेरै नजिक हुन्छ, तर उहाँहरू दाजुबहिनी हो फेरि हो।
धेरै नजिक हुनुहुन्थ्यो होइन होला तपाईँले भने।
उहाँले प्रोग्रामहरू गर्नुहुन्थ्यो होइन, शङ्कर दाईसित हामी पनि प्रोग्राम जाँदाखेरि अब सम्झनाजी जानु भएन भने उहाँ के हुन्थ्यो नि, सम्झनाजी जानु भएन भने चाहिँ कस्तो भने तपाईँको बुढी आएन त्यस्तो सोध्नुहुन्थ्यो होइन। अब
अनि के भन्नुहुन्थ्यो त?
त्यस्तो
अनि शङ्करजीले के भन्नु, के हुनु, तपाईँले के सुन्नुभएको थियो त्यति बेला चाहिँ?
शङ्कर दाईले के भन्छ, शङ्कर दाईले के भन्छ, कहाँ बुढी हुनु त्यस्तो। त्यो मान्छेको अब त्यो एकै ठाउँमा धेरै जोडी जमेन।
तपाईँलाई चाहिँ जस्तो शङ्कर विशी र सम्झना बुढाथोकीको जस्तो एउटा चाहिँ पर्दाको लाइफ र रियल लाइफको चाहिँ यसरी चाहिँ कुराहरू आउँदै गर्दाखेरि तपाईँको लाइफमा चाहिँ फलानो फलानो भन्ने जोडियो कि जोडिएन?
मेरो चाहिँ कस्तो भने शङ्कर दाई र जुन सम्झनाजी हुनुहुन्थ्यो उहाँ चाहिँ अन स्क्रिन जोडी चाहिँ हिटमा हुनुहुन्थ्यो नि त उहाँको। मेरो त्यस्तो कहिले पनि भएन कि
तपाईँ हिट हुने अवसरै पाउनु भएन।
मैले कुनै पनि केटीसँग म एक, किनभने शङ्कर दाई र जुन सम्झनाजी हुन्छ, सम्झनाजीको चाहिँ कस्तो हुन्छ भने केमिस्ट्री उनीहरूको चाहिँ जुन गीतमा पनि सँगसँगै हुने भयो उनीहरू, किनभने हिट भयो त्यतिखेर जोडी, मिल्यो, मिल्यो।
ठ्याक्कै ठ्याक्कै मिल्ने केमिस्ट्री मिल्यो, ट्याक्कन मिल्यो।
अब त्यसमा ट्याक्क मिल्यो। अब त्यसपछि उनीहरूको धेरै गीत बन्दा अब मसित चाहिँ सबै खालको केटीहरू जुन एक्ट्रेसहरू हुनुहुन्छ, अब त्यो अब जस्तै
के विजय थापासँग काम गर्न डराएका हुन् कि बा?
होइन, त्यस्तो केही पनि होइन, म सोझै मान्छे हो नि, म त्यस्तो केही पनि होइन।
होइन, कुरा त त्यताबाट पनि निस्कन्छ नि त।
होइन, मेरो कस्तो
किन भन्दा तपाईँ लामो समयसम्म काम गर्दाखेरि तपाईँ आफैले भन्नुभएको छ मैले चाहिँ त्यो गरिनँ अथवा चाहिँ अवसर आएन भन्दै गर्दाखेरि त कुरो त्यो पनि हो कि त
हजुर, म चाहिँ कस्तो होइन, उहाँहरूको जोडी जमेको जस्तै मेरोमा त्यस्तो जोडी थिएन। जस्तै त्यसपछि पनि फेरि पार्वती राईसँग चाहिँ शङ्कर दाईको जोडी जमेपछि सम्झनाजीसँग पछिको उहाँको जो टुटेको भन्नाले होइन, सम्झनाजी आफ्नो आफ्नो प्रोफेसनल अलिकति कलाबाट त उहाँ कहिले पनि अलग हुनुभएको छैन, तर उहाँको कलाकार क्षेत्र अफिसहरू छ होइन, तर उहाँ अलिकति त्यो कलाकार क्षेत्रमै छ अहिले त।
टुट्यो, अलि अलग हुनुभयो, कलाबाट अलग हुनुभयो।
फेरि उहाँ अहिले नेपाल म्युजिक भिडियो सङ्घबाट उपाध्यक्ष पनि हुनुहुन्छ अहिले होइन। अब जस्तै सबै कुराहरूमा चाहिँ ठिक थियो।
अब त्यसै पार्वती भयो, मेरो चाहिँ त्यस्तो थिएन। म पार्वती राईसँग पनि त्यत्तिकै मेरो गीतहरू चलिरहेको थियो, पूर्णिमा श्रेष्ठसँग त्यत्तिकै, रन्जिता गुरुङसँग त्यस्तै, रश्मि तामाङसँग त्यस्तै, नयाँ आएका कलाकारहरूसँग त्यस्तै। म चाहिँ छ्याप छ्याप चाहिँ सबै बराबर मेरो चाहिँ, मेरो सबै दिदीबहिनी, मेरो दिदीबहिनीहरू नमस्कार।
सबै बराबर, सबै दिदीबहिनी, सबै दिदीबहिनी हुने यो। त्यसै मैले गोलो फर्सी चाहिँ भने होइन, गोलो फर्सी यस्तै यस्तै अनुहारले गर्दाखेरि आखिर बिगार्नुहुन्छ।
कहाँ हुन्छ, म बिगार्दिनँ, हेर्नुहोस् म एकदम सोझो मान्छे अस्ट्रेलियामा धेरै कुरा मलाई सिकाइसक्यो, सोझो बन्नुपर्छ भनेर सिकाइसक्यो, एकदमै घन्टाको हिसाबले चल्नुपर्छ भनेर सिकाइसक्यो।
तर अस्ट्रेलिया आइकन चाहिँ सोझो भयो। Guys, you are watching Nepali TV Australia. Nepali TV अस्ट्रेलियाको एपिसोड 2 मा छौँ। यो हो नेप्सो। नेप्सोमा आज तपाईँले हेर्दै हुनुहुन्छ नेपाली कलासँग सम्बन्धित एक व्यक्ति जो मोडल हुनुहुन्छ, जो कोरियोग्राफर हुनुहुन्छ। नेपालमा रहँदै गर्दाखेरि करिब एक दशकभन्दा बढी नेपाली लोकदोहोरी क्षेत्रमा म्युजिक भिडियो डिरेक्सन र कोरियोग्राफर र त्यसै गरी मोडलिङमा भूमिका निर्वाह गर्नुभएका विजय थापा, जो 2.5 इयर्सदेखि सिडनी बस्दै आउनु भएको छ। आज उहाँसँगको अन्तरङ्ग कुराकानी तपाईँहरूले हेरिरहनु भएको छ नेपाली टिभी अस्ट्रेलियाको युट्युब च्यानल मार्फत। जस्तो यो मोडलिङको कुरा गर्दाखेरि एकदमै सकस बढ्छ क्या, मोडलिङका कुराहरू सुन्दाखेरि अनि अनलाइनका हेडलाइनहरू पढ्दाखेरि विजय थापाको अस्ट्रेलिया आउनुभन्दा पहिला त्यस्तो स्क्यान्डल त खासै देखिँदैन।
हजुर त्यति छैन मेरो,
स्क्यान्डल चाहिँ अलिकति लुकाउन सफल हुनुभएकै हो।
होइन मेरो त्यस्तो केही पनि थिएन। म सबैसँग हाँसखेल गर्ने मान्छे हुँ होइन। मेरो एउटा कुरा कस्तो भने म
स्क्यान्डल थिए या थिएनन्?
स्क्यान्डलहरू मेरो त्यस्तो केही पनि थिएन, मेरो त्यस्तो केही पनि थिएन। मेरो कुनै मोडलसँग चक्कर चलेको यस्तो स्क्यान्डलहरू केही पनि थिएन मेरो, किनभने हो हल्ला पनि चलेन मेरो, त्यति कोही हो हल्ला पनि चलेन, खै आफूलाई थाहा छैन।
दोहोरी साँझ त गइरहनुहुन्थ्यो बेलुका बेलुका,
होइन दोहोरी साँझ पनि म त्यति जाँदिनँ, म दोहोरी साँझ पनि जाँदैन थिएँ,
सम्झनुहोस् कहिले कहिले जानुभएको थियो?
कोही कोही बेला जान्थेँ होला।
पोल बिस्तारै खुल्दै जान्छ।
कोही कोही
खैर धेरै पोल पनि नखोलौँ, विजय थापाको पोल मलाई मात्रै थाहा हुनसक्छ, जबकि विजय थापाजीले मलाई नचिन्नु भएको पनि हुनसक्छ। त्यो ठाउँमा, त्यो स्थानमा, त्यो परिप्रेक्ष्यमा, त्यो समयमा। हामी आज पूर्ण रूपमा इन्टरटेनमेन्ट प्रोग्रामको लागि नेप्सोमा रहेका छौँ। खैर पर्दाभित्रका कुराकानी आफ्नो ठाउँमा हुन्छन्, रियल लाइफका आफ्नो ठाउँमा हुन्छन्। अस्ट्रेलियामा बस्दै गर्दाखेरि हामी आफ्नो दैनिक काममा व्यस्त हुन्छौँ, एकदमै टायर्ड फिल गरेका हुन्छौँ। हामीलाई पनि इन्टरटेनमेन्टको खाँचो हुन्छ र इन्टरटेनमेन्ट गर्न पाउने अधिकार तपाईँ हामी सबैको हो। र आज इन्टरटेनमेन्टको प्याकेजसहित विजय थापा हाम्रो साथमा हुनुहुन्छ। जस्तो लोकदोहोरी क्षेत्रमा एकदमै स्क्यान्डल हुने गर्छ, फिल्ममा पनि हुने गर्छ, कुनै पनि विधाको कलासँग स्क्यान्डलको कुराहरू हुन्छ। कलाकारहरू हिट हुनको लागि चाहिँ जानी जानी स्क्यान्डल मचाएर आफू हिट हुन खोज्छन् अथवा लाइमलाइटमा आउन खोज्छन्।
हजुर
लाइमलाइटमा आउनुपर्ने एउटा रहर देखिन्छ, एउटा सेलिब्रिटी हो भनेर भनोस् अथवा चाहिँ मिडियाले सेलिब्रिटी होस् भनेर त्यो उपमा देओस् भन्ने एउटा तछाड मछाडको अवस्था छ।
हजुर हजुर
यहाँलाई कस्तो लाग्छ?
हेर्नुहोस्, म चाहिँ आइनँ होइन।
कहिले आउनु भएन त्यो भिडमा आउनु भएन?
एउटा कस्तो भने स्क्यान्डल भन्ने कुरा एउटा राम्रो पक्षको हुन्छ, एउटा नराम्रो पक्षको हुन्छ होइन। तपाईँ नराम्रो पक्षबाट हिँड्नुभयो भने तपाईँको लागि चाहिँ कस्तो हुन्छ भने मान्छेको हेर्ने दृष्टि पनि तपाईँलाई त्यस्तै नै हुन्छ कि। एउटा राम्रो तरिकाले हिँड्नुभयो भने, तपाईँले राम्रो तरिकाले गर्न खोज्नु भएको छ भने तपाईँलाई मान्छेले रेस्पेक्ट तरिकाले नै गर्छ, र तपाईँले नराम्रो तरिकाले गर्नुभएको छ भने मान्छेले हेर्दाखेरि पनि त्यो तपाईँको राम्रो बोल्ला, ठिक छ, आराम यस्तो यस्तो खतम पछाडि कुरा काटेर हुन्छ। त्यो कुरा काट्न त अब कसले सकिन्छ र रोक्नलाई होइन। तैपनि मैले चाहिँ के भन्छु भने कुनै राम्रो काम गरेर आउनुहोस्, नराम्रो बदनाम भएर किन आउनुहुन्छ स्क्यान्डलमा होइन। राम्रो काम गरेर आउनुभयो भने तपाईँलाई यसै पनि चिन्छ। अब हजुर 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 थाहा छ हजुर।
यो कुरा आम कलाकारलाई पनि थाहा छ, मिडियाकर्मीलाई पनि थाहा छ, दर्शकलाई पनि थाहा छ। यसरी नराम्रो वेबाट स्क्यान्डल मचाउनुहुन्न, स्क्यान्डल गर्नु हुँदैन भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। तर आखिर कलाकार गर्छन् किन?
अब कलाकारले अब गर्छन् किन त्यो चाहिँ अहिलेसम्म थाहा भएको कुरो चाहिँ होइन, तर रोक्ने अभियानहरू चाहिँ भइरहेको छ होइन। एकताका लोकदोहोरीमा पनि धेरै नै यस्तो भाइरसहरू छिरिरहेको हुन्छन् क्या, भाइरसहरू छिरिरहेको हुन्छ, चाहे फिल्म क्षेत्रमा होस्, चाहे लोकदोहोरी क्षेत्रमा होस्, कलाकारिता क्षेत्रमा भाइरस भन्ने कुरो हुँदो रहेछ। हेर्नुहोस्, फोनमा भाइरस पसे जस्तो यो भाइरसले अब फोन बिगार्छ, तर फोनै नचल्ने त होइन, बनाएर पनि चलाउन सकिन्छ हेर्नुहोस् होइन। त्यही कारणले गर्दाखेरि चाहिँ अब यो कलाकारिताले रोक्न चाहिँ किन किन गर्छन् त्यो चाहिँ थाहा भएन सर अहिलेसम्म। त्यो चाहिँ मैले चाहिँ गरेको छैन सर, मैले रोक्न चाहिँ खोजेको छु सर, मैले चाहिँ रोक्न चाहिँ यस्तो कुरामा चाहिँ मैले खोजेको छु होइन।
तर मैले चाहिँ गरेको छैन भनेर उम्किँदै हुनुहुन्छ, रोक्न चाहिँ खोज्दै हुनुहुन्छ है।
जस्तै धेरै कुराहरूमा म यस्तो यस्तो कुराहरूमा म अगाडि नै बढ्थेँ पहिलादेखि नै हल्का। त्यही कारणले पनि मैले कलाकारितामा केही पनि देখিनँ सर। हेर्नुहोस् होइन, सबै यो अहिले छाडा प्रविधिहरूदेखि लिएर एउटा लोकदोरी भनेको एउटा स्वच्छ पवित्र खालको एउटा क्षेत्र हो कि सर।
तर अहिले त चोली साह्रो भयो भन्ने तलको उचाल्ने,
अहिले त सर सिद्धे सर, कलाकारिता सिद्धे।
चोली साह्रो भयो भन्ने तलको उचाल्ने, यो चाहिँ के हो त?
चोली खै अचेल चोली तलतिरै लाउँछ होला सर, मलाई थाहा भएन सर।
तपाईँ लोकदोरी क्षेत्रको मान्छे,
अहिले चोली पनि तलतिर लाउँछ कि सर, मैले एक त सोध्नु पऱ्यो सर त्यो।
चोली छोटो भयो भने अनि यो उचाल्ने।
अनि चोली छोटो भयो भने तलबाट यसरी उचाल्दै सर, त्यो सोध्नु पर्यो, चोली तल लाउँछ क्या सर?
तपाईँ लोकदोरीको डाइरेक्टर त हो नि, तपाईँले सिकाउनु भयो, एउटा फिमेल मोडल हुनुहुन्छ यहाँ, अथवा तपाईँको कोरस हुन्छ पछाडि, चोली छोटो भयो भन्ने एउटा चाहिँ नि शब्द छ, अनि तपाईँले सार्न चाहिँ तलको लाउनुहुन्छ,
हजुर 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 हजुर। खै मैले त्यस्तो लाएको छैन सर, मैले गरेको छैन सर।
तपाईँले गर्नु भएन।
छ नेपालमा कस्तो भने यता सुन्नु सर, धेरै ठुल्ठुलो डाइरेक्टरहरू, राम्रो राम्रो डाइरेक्टर पनि हुन्छ लोकदोरी क्षेत्रमा। जस्तै भनौँ प्रकाश भट्ट जो मेरो गडफादर हुनुहुन्छ होइन, एउटा कस्तो भने लोकदोरी क्षेत्रलाई यो स्थानसम्म पुर्याउनु हुनेमा धेरै उहाँ निर्देशक प्रकाश भट्टको पनि धेरै हात छ। ल शङ्कर विशी दाई होइन, उहाँको नि भएको थियो बिचमा एकताल अलिकति उ गर्ने, तर उहाँ एकदम राम्रो डाइरेक्टर हुनुहुन्छ।
उहाँको पनि आउँछ चोली छोटो भयो भने अनि यसरी पर्लक्क फ्याल्न लगाइदिने फिमेल मोडललाई बाइकमाथि राखेर
हल्का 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 होइन, त्यो अहिले कस्तो हजुर त्यो कस्तो हुन्छ भने सर, अहिले चाहिँ ट्रेनै त्यस्तो चल्यो क्या सर। यो चाहिँ कस्तो भने मैले डाइरेक्टरहरूलाई मात्र दिँदिनँ सर, डाइरेक्टरहरूले के गर्छ सर, कम्पनीले चाहिँ के गरिदिन्छ अलिकति कम्पनीलाई कम्पनीले बना भन्छ, कम्पनीले पैसा कमाउनु पऱ्यो सर।
त्यस्तै बना भन्छ,
उनले हजुर अब 1 लाख उनीहरूले 2-3 लाख रुपियाँ खर्च गरेको छ भने त उनीहरूलाई पनि आउनु पऱ्यो नि सर ट्रेन।
युट्युबबाट पैसा कमाउनु पर्यो
यो ट्रेन कसरी बिग्रियो भने सर, नराम्रोले गर्दा ट्रेन बिग्रियो सर, नराम्रो बिक्री भयो सर, नराम्रो कुराहरू चोली
भनेपछि चोली छोटो छ भनेर फ्यालेपछि चाहिँ पैसा आउने, नत्र भने चोली पुरा लायो भने चाहिँ नआउने रहेछ, यसरी बुझ्नु पर्यो।
किनभने मान्छेले त्यस्तै अब त्यस्तै हेर्न थाले सर। अब टिपिकल गीतहरू हेर्नुहोस् सर, अब जस्तै कछार सछार लाएर नाचेको यता टिपिकल गीतहरू चाहिँ अहिले मर्दै गयो सर, हेर्दैन सर।
तर यो कछाडको कुरा आयो, टिपिकलको कुरा पनि आयो, हामी लोकदोरीमा चोली छोटो छ भनेर माथिको हर्लङ्ग फाल्छौँ, पैसा कमाउँछौँ।
हजुर हजुर हजुर
अनि हाम्रो एकजना प्रस्तोता हुनुहुन्छ कमेडियन सन्दीप छेत्री, उहाँ पुरा कछाडमा हुनुहुन्छ, टोपी पनि लाउनुहुन्छ, पुरा शरीरै बाँध्नुहुन्छ, तर उहाँको त भिडियो चलिरहेछ, उहाँको पनि पैसा त आइरहेछ।
हजुर हजुर त्यही भने मैले सर, कस्तो भने मैले एउटा कुरा कस्तो हेर्नु सर, ट्रेन कस्तो चल्दै भने नि सर, ट्रेन एउटा कस्तो भयो भने नि सर, अहिले चलेकोमा जस्तै हेर्नु सर, अहिले कस्तो भने त्यो अहिले प्रकाश सपुतको नयाँ गीत तपाईँले हेर्नु भएको छ, बोल माया भन्ने राम्रो गीत बन्यो नि सर, मान्छेले हेऱ्यो सर, मन परायो सर, एकदमै धेरै मन परायो, म खुसी छु सर त्यसमा होइन।
खास के हो यहाँनिर? बोल माया
अरू पनि गीतहरू हेर्नु जस्तो क्याम्पस पढ्न आउनेहरू सर होइन, त्यसमा कुनै चोली पनि देखाउनु परेको छैन, कुनै केही देखाउनु परेको छैन सर होइन।
छोटो फरक लाग्यो पुगेको छ, ए ला छैन,
छोटो छोटो फरक पनि हल्का यति छैन, पूर्णिमा श्रेष्ठले त्यस्तो केही पनि गरेको छैन सर होइन, होइन त्यति छोटो लागेको छैन सर होइन।
छोटै लागेको थियो मलाई चाहिँ।
अब जस्तै धेरै कुराहरूमा चलेको छ सर होइन, तर अहिले बिचमा ट्रेन कस्तो बस्थ्यो भने नि सर, तिनीहरूको ट्रेन कस्तो बस्थ्यो भने सर कि पुरानो नराम्रो कुराहरू बिग्नी बनाइदियो सर।
अब यसलाई तपाईँ के भन्नुहुन्छ, कन्ट्रोल गर्नुपर्छ भन्ने हुनुहुन्छ अथवा यसले चाहिँ विसङ्गति निम्त्याइरहेछ भन्ने लाग्छ कि तपाईँ अस्ट्रेलिया बस्नुभयो, हामी ओपन सिटीमा छौँ, ओपन कन्ट्रीमा छौँ, यो नर्मल कुरा हो, माइनर कुराहरू हो, यसलाई चाहिँ सामान्य रूपले लिनुपर्छ।
कौन हजुर
यो तिनवटा अप्सन तपाईँलाई मैले दिँदै गर्दाखेरि तपाईँ कुन चाहिँ अप्सनमा तपाईँ डिबेट गर्नुहुन्छ?
होइन सर, यसमा सामान्य सर म चाहिँ के भन्छु भने सर, लोक संस्कृतिलाई बचाउनु सर होइन। लोक संस्कृति भनेको चाहिँ यस्तो हो कि पहिला चाहिँ मेरो बाबाले हेर्दाखेरि चाहिँ मेरो बाबा फेरि एकदमै लोकदोरीको फ्यान एकदम। मेरो घर चाहिँ खास गोर्खा हो होइन, यो पश्चिमेली साइडतिर चाहिँ धेरै लोकदोरी मन पराउँछ सर होइन। भन्नाले मेरो बाबा फेरि लोकदोरीको एकदमै फ्यान हुनुहुन्छ होइन। मेरो बाबाले एक दिन के भन्नुभयो भने हेर्दाखेरि अहिले त दोरी पनि लास्टै फोहोरी हुन थाल्यो यार, हेर्न पनि सकिँदैन परिवार बसेर भन्दाखेरि चाहिँ त्यो फिल्डमा म हुँदाखेरि मलाई चित्त दुख्यो सर एकदमै होइन, एकदमै चित्त दुख्यो सर। मैले यही कुरा लगेर चाहिँ अध्यक्षहरूसित पनि भनेको थिएँ यो कुराहरू, उहाँहरूले त्यो कुराहरू रोक्नु खोज्यो सर, धेरै धेरै तर रोक्ने कसरी सर, सबै सुटिङ स्पोटमा गएर रोक्न सकिँदैन सर, कहाँ के भइरहेछ सब थाहा हुन्छ।
सेन्सर नगर्ने, सेन्सर नदिने भन्ने सिस्टम आयो भने सम्भवतः यो कुरा रोकेला, लोकदोरीमा पनि सभ्यता आउला।
सेन्स हो यो रोकिन्छ सर, रोकिन्छ
यसो त सबै गानालाई सबै गीतलाई असभ्य भन्न त सकिँदैन, राम्रा गानाहरू पनि आइरहेछन्, कति गानाहरू फ्यामिलीसँगै बसेर हेर्न मिल्नेछन्, कतिपय कुराहरूमा मात्रै यो विसङ्गति आएको भन्ने कुरा,
सकिँदैन सर। 100%मा 70% राम्रो छ सर, 100%मा 70% राम्रो छ सर, 30%ले नराम्रो बनाएर सर त भनिन्छ नि एउटा कालो आलु कुहियो भने जितिरहेछ सर, खाइरहेछ सर।
तर त्यो 30%ले गर्दाखेरि 70%लाई खाइदियो।
बिचरा त्यो मौलिक गीत गाउने गायिकाहरूलाई धरी एकदमै लाजमर्दो बनाइसकेको छ। अब जस्तै भनौँ स्रष्टाको हाम्रो शर्मिला गुरुङ दिदीहरूदेखि लिएर होइन, अब जस्तै धेरै बिमा कुमारी दिदीहरू, उहाँहरू त सर्जक हो एकदमै भनौँ न, उहाँहरूले गर्दाखेरि नै यो दोहोरी क्षेत्र चाहिँ आज यो स्थानसम्म पुगेको हो।
बिमा कुमारी दुरा
होइन।
तर आज उहाँहरूको गीतको चामिङ छैन,
उहाँ चार्मिङ पनि छैन सर, उहाँहरूलाई लोकदोहोरी गायिका भन्न पनि स्थानै छैन सर।
स्थान कहीँ पनि छैन,
हेर्नु तपाईँहरू महोत्सवमा हेर्नु सर, महोत्सवहरूमा हेर्दाखेरि पहिला पहिला जुन महोत्सवमा जुन उहाँ दिदीहरू जानुहुन्थ्यो, दोहोरी भनेपछि मान्छेहरू त्यस्तो हुन्छ। अहिले त दोहोरी हेर्नुमा त केटीको डान्स हेर्नलाई चाहिँ उहाँ पुगिरहेको हुन्छ सर महोत्सवमा सर, केटाहरू छैन सर, जो चल्यो चल्यो सर।
छैन। फेरि महोत्सव प्रायः जसो चिसो मौसममै हुन्छ, विन्टर सिजनमै हुने गर्छ।
सर,
तर लोकदोहोरीको कलाकार भनौँ अथवा अन्य कलाकारले पनि होला, जाडोको त के मतलब भएर लाउने त उही हो।
अनि हजुर सर, प्रोग्राममा हजुर उही हो सर, त्यही हो होइन। धेरै बिगाऱ्यो सर अहिले यो, चाहे भनौँ होइन, अहिले नेपालको संस्कृतिहरू चाहिँ एकदमै तल वेस्टर्न भयो सर।
भनेपछि अब नेपालको पाटो यो हो, अस्ट्रेलियामा पनि यसको केही असर त देखिन्छ।
हजुर सर,
यहाँ हुने लोकदोहोरी इभेन्टहरूमा पनि त्यो असर त प्रत्यक्ष रूपमा हामीले पाएका छौँ।
हजुर हजुर
जस्तो अब लोकदोहोरीमा जुन विसङ्गति छ भन्ने कुराहरू नेपालमा पनि भन्दै आइरहेका छौँ, यहाँ पनि भनिरहेका छौँ, अब यसलाई अलिकति नियन्त्रण गर्नुपर्छ भन्ने कुराहरू पनि आएको छ।
हजुर हजुर
तर अब अस्ट्रेलियामा लोकदोहोरीको मार्केट अलिकति एक्सपान्ड गर्नको लागि, फराकिलो गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्ने देख्नु भएको छ? वान अफ the related तपाईँ हुनुहुन्छ, कसरी मार्केट एनालाइसिस गर्नुभएको छ लोकदोहोरीको अस्ट्रेलियामा?
हजुर सर, अब यसमा हजुर अब कस्तो छ भने सर, यहाँनिर अब मोस्टली यहाँनिर लोकदोहोरी अब प्रायः त मेन भन्ने कुरा कस्तो भने यहाँनिर कसैको चाहिँ उनी टाइमै हुँदैन सर होइन। यहाँ मार्केट अब कसरी फराकिलो बनाउने, अब आएको प्रोग्रामहरूमा जो जो जान्छन् जान्छन्, यहाँ यति प्रोग्राम हुन्छ सर, को कहाँ प्रोग्राम के भइरहेछ भने पनि थाहा छैन सर होइन। एउटा अनेस्टली कुरा गर्नु पर्दाखेरि सर, अब जहाँ पनि प्रोग्राम भइरहेछ सर है। अब लोकदोहोरीको को आयो को आएन, कस्तो आयो के आएन, यहाँ कलाकार अत्तोपत्तो छैन सर, चाहे अब कुन फिल्म चलिरहेछ के चलिरहेछ के अत्तोपत्तो छैन सर होइन।
अत्तोपत्तो छैन।
एउटा कस्तो ट्रेन्ड हुनु पऱ्यो भने सर, जस्तै हामी नेपाली एकजुट हो सर, यहाँनिर कस्तो भने यो फलाना संस्थाले गर्यो, यो ढिस्काना संस्थाले गर्यो, यो मेरो यो यस्तो संस्था, मेरो यो ठाउँको यस्तो संस्था, यो यस्तो संस्था सर, हामी नेपाली हो नि सर, हाम्रो देश त नेपाल हो नि सर होइन सर।
नेपाली, एक्ज्याक्टली नेपाली बिचमा युनिटी हुनु आवश्यकता छ र हरेक कार्यक्रमहरू अथवा हरेक इभेन्टलाई सबैले साथ दिनुपर्छ र नेपाली मौलिक कला संस्कृतिलाई उजागर गर्नुपर्छ भन्ने तपाईँको कुरालाई हामीले यसरी बुझ्यौँ।
हामी यो संस्था हजुर युनिटी हुनु नि सर, हो नि सर।
हामी कार्यक्रमको अन्तिम क्षणमा छौँ।
हजुर
जस्तो अलिकति रमाइलो कुरा गर्न चाहन्छु म।
हजुर
डान्सर, पहिला डान्सर हुनुहुन्थ्यो, मोडल पनि गर्नुभयो, कोरियोग्राफर पनि हुनुहुन्छ, मोडलहरूलाई खुब नचाउनु भयो।
हजुर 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 नचाहे सर।
नेपाली टिभी अस्ट्रेलिया हेरेर बसिरहनुभएका दर्शक महानुभाव, आज नेप्सोको एपिसोडमा कलाकार, मोडल, कोरियोग्राफर विजय थापासँगको अन्तरङ्ग कुराकानी हामीले विस्तृत रूपमा गरिसकेका छौँ। नेपालदेखि अस्ट्रेलियासम्मका विभिन्न पक्षहरूमा कुरा गरेका छौँ। विशेष गरी आज नेप्सो लोकदोहोरीमा फोकस रह्यो। लोकदोहोरीमा धेरै कुराहरू छन्, अप्स एन्ड डाउन, उतार चढावका कुराहरूमाथि हामीले कुरा गरिसकेका छौँ। विजय थापा जो लोकदोहोरीमा धेरै अनुभव सँगाल्नु भएको छ, अस्ट्रेलियामा पनि लोकदोहोरी क्षेत्रलाई या भनौँ लोकदोहोरी सङ्गीतलाई अगाडि बढाउने क्रममा हुनुहुन्छ, उहाँ सक्रिय रहँदै आउनु भएको छ। आज नेप्सोमा विशेष गरी रह्यो लोकदोहोरीका कुराहरू र कार्यक्रमको अन्तिम चरणमा छौँ। विजयजी जस्तो लोकदोहोरी क्षेत्रलाई यहाँले माया गरिरहनु भएको छ, अगाडि बढाउँदै हुनुहुन्छ, बढ्दै हुनुहुन्छ, लोकदोहोरी क्षेत्रलाई अझ एक्सपान्ड गर्ने विचारमा पनि हुनुहुन्छ। जस्तो यति बेला नेपाली टिभी हेरेर बसिरहनुभएका दर्शक महानुभावहरूलाई एज अस्ट्रेलियामा बसिरहनु भएको छ सिडनीबाट, के सन्देश दिन चाहनुहुन्छ?
पहिला सुरु त देश बनोस् होइन, नेपालमा नेपाल देश बनोस्, सबैजना राम्रोसँग बाँच्न सकोस्। हामी जस्तो कलाकारहरू विदेश आएर यसरी आफ्नो कलाकारितालाई छोडेर विदेश आएर काम गर्नु नपरोस्, यो वातावरणहरू बनाइदिनुहोस् सरकारसँग चाहिँ निवेदन। र लोकदोहोरी क्षेत्रलाई छाडापन नभित्र्याउनुहोस् होइन। एउटा लोकदोहोरी भनेको एउटा स्वच्छ पवित्र क्षेत्र हो, एउटा राष्ट्रियता झल्किने क्षेत्र हो। त्यो कारणले गर्दाखेरि लोकदोहोरीलाई माया गरिदिनुहोस्, लोकदोहोरी गीत सुनिदिनुहोस्। लोकदोहोरी भन्ने बित्तिकै लोकदोहोरी गाउने, लोकदोहोरीमा पर्फर्मेन्स दिने, लोकदोहोरीमा भिडियो बनाउनेहरू कोही पनि पाखे हुँदैनन्, पढे लेखेको मान्छे नै हुन्छन्, आफ्नो प्रोफेसनल हो। त्यसमा भिडियो खेल्दैमा पाखे कलाकार बनिँदैन, पाखे गायक हुँदैन होइन। लोकदोहोरीलाई माया गरिदिनुहोस् होइन। आफ्नो पहिचान लोकदोहोरीबाट, मैले यो भन्न खोजेको होइन कि अरू गीतहरूलाई नसुन्नुहोस् यस्तो भन्न खोजेको होइन। त्यो गीतको समग्रमा हामी लोकदोहोरीलाई पनि भित्र छिराउनुहोस्, लाज नमान्नुहोस् होइन, यही भन्न चाहन्छु। र धन्यवाद तपाईँलाई होइन, अनि नेपाल वान टिभीलाई धेरै धेरै धन्यवाद, साथै क्यामराम्यान भाइलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु कि मलाई यहाँसम्म आएर आफ्नो कुराहरू धेरै भएको थियो, मैले क्यामेरा फेस नगरेको, तपाईँले मलाई यहाँसम्म खोजेर तपाईँले जुन दुःख गरेर मलाई यहाँसम्म बोलाइदिनु भयो त्यसको लागि एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु। Thank you so much.
Nepali कला, वेशभूषा, संस्कृति हाम्रा लागि प्रिय छन्। कुनै पनि विधाका गीत सङ्गीत किन नहुन्, कलाकारिता किन नहोस्, अभिनय किन नहोस्, सबै हाम्रा लागि बराबर छन्, सबै महत्त्वका विषय छन्। कलाकार र कलाकारितालाई सधैँभरि सम्मान गर्नुपर्छ, तपाईँ हामीले सधैँभरि माया गर्नुपर्छ। सबै विधाका गीत सङ्गीत हामीले उत्तिकै साथ दिनुपर्छ। यसो भन्दै गर्दा कुनै पनि विधाका गीत सङ्गीत या भनौँ कलाकारितालाई होच्याउने या भनौँ तल्लो स्तरको रूपमा कमेन्ट गर्ने या भनौँ तल्लो स्तरकै रूपमा लिने यी कामहरू आजैको दिनबाट अहिलेबाटै बन्द गरिनुपर्छ। आज कार्यक्रम नेप्सोमा हामीले कलाकार, मोडल तथा कोरियोग्राफर विजय थापासँग अन्तरङ्ग कुराकानी गरौँ। उहाँको विचारमा नेपाली लोकदोहोरी सङ्गीतलाई अझ अगाडि बढाउनको लागि अस्ट्रेलिया एउटा ठुलो बजार बन्न सक्छ। अस्ट्रेलियामा नेपाली लोकदोहोरी सङ्गीतका पनि आफ्नै शुभेच्छुक फ्यानहरू हुनुहुन्छ भन्ने निचोड उहाँले दिनुभएको छ। नेपाली टिभी अस्ट्रेलियाको साथमा रहनुभएका तमाम दर्शक महानुभावहरू, हामी कार्यक्रमको तर्फबाट एकदमै आभार व्यक्त गर्न चाहन्छौँ। कार्यक्रम नेप्सोको आजको एपिसोडबाट बिदा माग्न चाहन्छु। क्यामेरा पर्सन श्री पराजुलीलाई हार्दिक धन्यवाद, त्यसै गरी क्र्यू टिम सबैलाई धन्यवाद दिँदै कार्यक्रम नेप्सोबाट बिदा हुन चाहन्छु। आगामी हप्ता पुनः यस्तै कलाकार या भनौँ खास व्यक्तिसँगको अन्तरङ्ग कुराकानी लिएर उपस्थित हुने बाचा गर्दै कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार, शुभरात्रि।